त्यतिकै नै अरू त अहिले
अब नयाँ अर्को आउँदैछ, नयाँ बाजामा नाच्ने रे। म नयाँ आउँदैछ, नयाँ लाइभ गरेर म
आज हामी दर्खानी कार्यक्रममा आइहाल्यौँ, एकदम रमाइलो छ, भयङ्कर असाध्यै रमाइलो छ। ल म होइन, हामी आज चाहिँ गीत बजिसक्यो है, अब रमाइलो। सबैलाई नमस्कार।
ल।
पहिला पढ्नुहोस् तपाईँले त। कसले? माइक।
फोटो खिच्ने हामी पनि ठाउँ ठाउँमा धाउने रे, फोटो खिच्न हामी पनि ठाउँ ठाउँमा धाउने रे। आज हामीलाई दाजुभाइले दर खुवाउने रे, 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 आज हामीलाई।
यो कार्यालय पनि उद्घाटन, त्यसैमाथि हरितालिका तिजको अवसरमा हामीलाई दाजुभाइले एकदम राम्रो दर खुवाउनु भयो र हाम्रा दिदीबहिनी दाजुभाइ सबैजना यसरी नै रमाइयो। यसरी सधैँ रमाउन पाऊँ। आफ्नो पेसा पनि गर्न पर्यो, पेसाको साथसाथै बेला बेलामा सबैको समय हेरेर सबैलाई समय अनुकूल मिलाएर हामीहरू भ्रमण जाने होइन, यस्तै कार्यक्रम रमाइला कार्यक्रम गर्ने। अब दिनमा 1-2 घन्टा कहिलेकाहीँ अब वर्षको 2-3 चोटि यस्तै कार्यक्रम गर्न पाए एकदम रमाइलो हुन्थ्यो। र फोटोग्राफर सङ्घलाई पनि धेरै धेरै धन्यवाद, हाम्रा दाजुभाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा प्यारा दिदीबहिनीहरूले पनि सधैँ मलाई यस्तै साथ सहयोग सपोर्ट गर्नुहोला भन्दै आजको यस दरखानी कार्यक्रम सभ्य र भव्य भएको जानकारी गराउँदै अब यहीँ अन्त्य गरेको घोषणा गर्दछु। हस्त नमस्कार।
ल नमस्कार सर।
हजुर सर नमस्कार है।
आज कार्यक्रम सम्पन्न गरिदिनु हुन हाम्रो पर्वत फोटोग्राफर सङ्घको अध्यक्ष विजय शर्माज्यूलाई।
हजुर एकदम धन्यवाद अर्जुन सर होइन। आज हामी विशेष गरी पर्वत फोटोग्राफर सङ्घको कार्यालयको समुद्घाटन कार्यक्रम पनि रहेको थियो, जो हामीले पहिलो चरणको कार्यक्रम अन्तर्गत फलेवास नगरपालिकाको नगर उपप्रमुख श्री शोभा कुमारी छेत्रीज्यूको बाहुलीबाट चाहिँ कार्यालयको समुद्घाटन गऱ्यौँ। त्यो समुद्घाटनको क्रममा दीप प्रज्वलन र ब्यानर उद्घाटनद्वारा चाहिँ उद्घाटन सत्र सुरु भएको थियो भने र पहिलो चरणको कार्यक्रम हामी त्यहाँ औपचारिक रूपमा केही वक्ताहरू पनि हुनुहुन्थ्यो, जो पूर्व अध्यक्ष, संरक्षक, निवर्तमान अध्यक्ष लगायत चाहिँ सञ्चारकर्मी, यसै गरी पत्रकार महासङ्घका अध्यक्ष लगायतको चाहिँ उपस्थिति रहेको थियो, जसमा पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुरजी पौडेल पनि बोल्नु भएको थियो र सबैले आफ्नो चाहिँ रायहरू पनि राख्नुभएको थियो। सो अवसरमा हामीले हाम्रो संस्थालाई सहयोग, आर्थिक रूपमा सहयोग गर्ने सहयोगीहरूलाई पनि सम्मान गरेका थियौँ भने हाम्रो संस्थामा आबद्ध हुने नयाँ साथीहरूलाई पनि स्वागत गरेका थियौँ। र अहिले हामी दोस्रो चरणको तिज विशेष दरखानी कार्यक्रम अन्तर्गत युनिभर्सल पार्टी प्यालेसमा हामीले हाम्रो प्रमुख अतिथिसहित दर पनि खायौँ र अहिले महिला दिदीबहिनीहरू जो तिजको अवसरमा रमाइलो नाचगान पनि गरिरहनु भएको छ, असाध्यै रमाइलो भएर अहिले लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइरहेका छौँ सर।
अब आजको कार्यक्रम अब यहीँमा सकियो होला, यति नै हो।
हजुर, अब लगभग लगभग हामी अहिले आजको कार्यक्रम चाहिँ यहीँ अन्त्य गर्न लागिरहेका छौँ। त्यही नै हो सर। समग्रमा एकदमै राम्रो र फलदायी पनि रह्यो जस्तो लाग्छ मलाई र यहाँहरूको साथ सहयोग र अपेक्षा, सहयोगको अपेक्षा सधैँ गर्दै पर्वत फोटोग्राफरसँग अगाडि बढिरहनेछ। यहाँहरूले निरन्तर सहयोग गरिरहनु हुनेछ।
अझ नयाँ तरिकाले लानुहुनेछ अब।
होइन, हामीले बिल्कुलै नयाँ र फरक ढङ्गले लान लागिराखेको जस्तो महसुस भइराखेको छ, जो तपाईँहरूले पनि हाम्रा विभिन्न गतिविधिहरूबाट देख्न सक्नुहुन्छ। जस्तै उदाहरणको रूपमा महिला उपसमिति गठन गरेका छौँ र यसै गरी हाल चाहिँ एउटा होटलमा चाहिँ हामी मिटिङ गर्थ्यौँ भने अहिले संस्थाको एउटा कार्यालय पनि स्थापना गरेका छौँ, भाडाकै भए पनि कार्यालय स्थापना गरेका छौँ र हाम्रा अबका नियमित बैठकहरू चाहिँ सोही अफिसबाट सञ्चालन हुनेछन् र हामी त्यहीँबाट चाहिँ हाम्रा विभिन्न गतिविधिहरू सञ्चालन गर्नेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हस्।